सर्वप्रथम म आज यो ब्रह्म के हो वास्तवमा, त्यो ब्रह्मको चिन्तन कसरी आयो, यो चिन्तनमा हाम्रा पुर्खाहरूले कसरी भने, कहाँ त्यसको आधिकारिक ज्ञान छ र के हो भनेर भन्ने बारेमा कुराकानी गर्छु। अनि बिस्तारै देवता कहाँनिर हुँदो रहेछ, ईश्वर कहाँ हुँदो रहेछ, त्यसपछि गएर भगवान के रहेछ, त्यसपछि यसरी गर्दै गर्दै लिएर जान्छु र अनि चाहिँ मृत्यु के रहेछ, मृत्युलाई कसरी बुझ्दा रहेछन्, त्यसपछि गएर अब चाहिँ नि अनि जिन्दगीलाई कसरी बुझ्ने भनेर भन्ने किसिमको कुरोहरू चाहिँ जोड्छु। पहिलो त ऋग्वेदको 10औं मण्डलको 121औं नम्बरमा हिरण्यगर्भको बारेमा चिन्तन छ। हिरण्यगर्भ भनेर भनेको के हो भने त्यो सुनको, चाँदीको वा टड्के चम्किलो वस्तुको वा उज्यालै उज्यालोको एउटा चाहिँ पुञ्ज हो। त्यो पुञ्ज हो भनेर भन्ने चाहिँ चिन्तन ऋग्वेदको 10औं मण्डलमा छ। त्यसैले त्यहीँनेरि 10औं मण्डलकै 85.56 मा विश्वकर्माको चिन्तन छ। त्यही कुरालाई हिरण्यगर्भलाई चाहिँ के भन्यो भने उपनिषदले ब्रह्म भनेर भन्यो। उपनिषदले ब्रह्म भन्नु र वेदले हिरण्यगर्भ भनेको एउटै वस्तु हो। अब हिरण्यगर्भ भने के हो भन्यो भने त्यो स्थिर भएको ऊर्जाको भागलाई हो। जो स्थिर भएको ऊर्जा भनेर भनेको के हो भने विज्ञानको शब्दमा त्यो जुन कस्मस, जसलाई चाहिँ हामी कस्मोलोजिकल कुराकानी वा कस्मिक अर्डर भन्छौँ, ब्रह्माण्डीय ऊर्जा वा कस्मिक इनर्जी जसलाई भन्छौँ, त्यसैलाई चाहिँ के भन्यो भने ब्रह्म भन्यो। त्यसैलाई हिरण्यगर्भ भनेर भन्यो। त्यही गर्भबाट बिस्तारै संसारको वा ब्रह्माण्डको सृष्टि भयो भन्ने चिन्तन चाहिँ नि हिन्दूहरूको चिन्तन भेटिन्छ। वैदिक चिन्तन भन्नुहोस् न, हिन्दूको भन्दा पनि वैदिक चिन्तनले त्यसरी चाहिँ भन्छ। त्यसमा पनि एउटा खण्ड छ जसलाई नासदीय सूक्त भन्ने छ। त्यो सूक्त चाहिँ 10औं मण्डलको, ऋग्वेदको 10औं मण्डलको 129 बुँदामा त्यसले नासदीय सूक्त छ। नासदीय सूक्त भनेर भने के भने कुनै बेला यस्तो थियो, असत पनि थिएन, सत पनि थिएन। सत भनेको सत्य हो, जो भनेको ऊर्जा हो, जो भनेको चेतन हो, जो भनेको अहिलेको भाषामा वेभ हो, तरङ्ग हो। त्यो थियो, त्यो भनेको सत हो। असत भनेर भनेको पदार्थ हो, जो ग्रहपिण्डहरू हुन्, चन्द्रमा हो, सूर्य हो आदि इत्यादि हुन्, मान्छेहरू हो, तिनीहरू चाहिँ असत हो। त्यसो हुँदाखेरि सत पनि नभएको असत पनि नभएको अवस्थालाई चाहिँ त्यसले के भन्यो भने नासदीय भनेर भन्ने चिन्तन चाहिँ त्यसरी गरेर चाहिँ जोड्यो। त्यही कुरा शतपथ ब्राह्मणले पनि भन्छ। अब ब्राह्मण भने चाहिँ बाहुनले भनेको होइन, ब्राह्मण भनेको दर्शन खण्डको चिन्तन चाहिँ त्यसमा राखेको हो। त्यो भित्र प्राज्ञिक कुराहरूको जमघट छ, जम्माजम्मी छ। यसरी हेऱ्यो भनेदेखि चाहिँ हाम्रा पुर्खाहरूले कसरी बुझ्दा रहेछन् भनेर भनेदेखि सृष्टिको सुरुवात भनेर भनेको त्यो ऊर्जासँग, त्यो तरङ्गसँग हुन्छ है। त्यो चाहिँ नि अविनाशी, जसलाई परमेश्वर भनेर भने हाम्रा पुर्खाले, परमेश्वर भनेर भनेको त्यो ऊर्जा, त्यो चाहिँ परम हो, ठुलो हो, सबभन्दा धेरै हो, त्यो मानेमा परमेश्वर भनेर भनेको परम ईश्वर। त्यही ऊर्जाको भाग चाहिँ नि हामीसँग गएर टाँसिन्छ। हामीसँग आउने शब्दलाई, आउनेलाई चाहिँ उनीहरूले के भने आत्मा भन्ने शब्द प्रयोग गरे। त्यो मूल जसमा स्थिर ढङ्गमा हुन्छ त्यसलाई परमात्मा भने। त्यसले परमात्मा र आत्माको बिचको सहसम्बन्ध छ भनेर भन्ने किसिमको चिन्तन चाहिँ त्यसै गरी पनि आयो। अब त्यही चिन्तनलाई योगले के भन्यो भने योग हो है। योग भनेको मसँग भएको व्यक्तिगत ऊर्जा, जसलाई चाहिँ नि व्यक्तिगत आत्मा भनौँ अथवा चाहिँ व्यक्तिगत सम्पत्ति भनौँ वा त्यो तरङ्ग भनौँ वा जे भनौँ, त्यो किसिमको कुरो चाहिँ छ भनेर भन्ने जोडेको कारण त्यही हो। त्यहाँनिरबाट हेऱ्यो भने सृष्टिको सुरुवात कहाँबाट भयो भन्नेमा विविधता देखिँदो रहेछ। अब बुद्धिस्टहरूले हेऱ्यो भने बुद्धको चिन्तनमा के हुँदो रहेछ, शून्यबाट हुन्छ भनेर भन्ने हुँदो रहेछ। वैदिक चिन्तनमा हेऱ्यो भने हिरण्यगर्भबाट हुन्छ भनेर भन्ने हुँदो रहेछ। अब अलिकति फरक छ चिन्तनको तरेलीमा। त्यही कुरा किराँतहरूकोमा हेऱ्यो भनेदेखि शून्य थियो, महाशून्य थियो। मुन्दुममा पढ्यो भने मुन्दुममा चाहिँ त्यसरी भन्दो रहेछ। यसरी हेऱ्यो भने के बुझिन्छ भनेदेखि चिन्तन भनेको तरेलीमा हुन्छ। इसाईहरूकोमा हेऱ्यो भनेदेखि उनीहरूले पनि खासै संसार कसरी हुन्छ भनेर भन्दा कसरी हुन्छ भने हुने भयो भयो, बस ईश्वरले भने हुन्छ, त्यसैले भयो। त्यसैले उनले इसाईहरूले र इस्लामहरूले एउटै चिन्तन बोक्छन्।
पहिलो दिन के बनायो, दोस्रो दिन के बनायो, तेस्रो दिन के बनायो, हुँदाहुँदै 7 दिनमा सारा कुराकानी ब्रह्माण्ड सिर्जना भयो भनेर भन्ने चाहिँ उनीहरूको चिन्तन छ। अब हाम्रो चिन्तनमा एकचोटि विचार गरेर हेऱ्यो भने हाम्रो चिन्तन चाहिँ त्यसरी होइन है। त्यसैले त्यो भित्र जब हिरण्यगर्भ जुन छ, हिरण्यगर्भमा बिस्तारै हलचल आउन थाल्यो भनेर चाहिँ भन्छ है। त्यसले त्यो स्थिर तरङ्गमा अब चाहिँ हलचल आउने किसिमको कुरोकानी भयो। स्थिर भनेको शिव हो हाम्रो निम्ति। त्यसले शिवबाट सृष्टि भनेर भनेको कारण चाहिँ त्यो हो। त्यो शिव भनेर भनेको शान्त प्रकृतिको हो। शिव भन्ने बारेमा ऋग्वेदमा थुप्रै ठाउँमा शिव सङ्कल्पमस्तु, शिवमस्तु, शिव शिव शब्द चाहिँ थुप्रै ठाउँमा आउँछ। जब शिवबाट सानोतिनो हलचल हुन्छ, त्यो हलचललाई विष्णु भनेर भन्छन्। त्यसले शिव भनेर भनेको त्यो एउटा सेतो रङलाई चाहिँ जोडाएको हो, जहाँसँग सावित्री त्योसँग सूर्यको किरण चाहिँ नि छ है, अथवा त्यो ऊर्जा छ है, त्यो भनेको तेजिलो ऊर्जा हो, त्यो किसिमको ऊर्जा छ भनेर भन्ने दृष्टिकोण चाहिँ जान्छ। अलिकति हलचल हुन थालेपछि त्यो किरण चाहिँ नि सेतोबाट बिस्तारै रातोमा परिणत हुँदै जान्छ। रातो भइसकेपछि त्यो चाहिँ नि के हुन्छ भनेर भनेदेखि त्यो चाहिँ नि सिर्जना गर्नलाई अलिअलि सहयोग गर्ने किसिमको हुन्छ, पालन गर्नलाई चाहिँ पाल्न सक्ने किसिमको तागत त्यसमा बनेको हुन्छ। त्यसले त्यो पाल्ने तागत भनेर भनिसकेपछि के भयो भने विष्णु भनेर भन्ने नाउँ त्यहाँनिर लगेर राख्यो। विष्णुसँगै लक्ष्मी छन् भनेर भन्ने चाहिँ जोड्यो, किनभने त्यसले धन पनि खोज्छ भनेर भन्ने किसिमको कुराकानी आयो। शिवसँग पार्वती, विष्णुसँग लक्ष्मी। त्यसपछि गएर चाहिँ त्यसैमा अलिकति आक्रामक ढङ्गको परिवर्तनहरू देखिन्छ, जसलाई विस्फोट भनेर भनौँ। त्यो विस्फोटको भाषा दुईटा विस्फोट छ, सामान्य विस्फोट र महाविस्फोट भनेर भने दुईटा विस्फोटको चिन्तन छ। त्यो चिन्तनले के देखाउँछ भने रुद्र भनेर भन्ने देखाउँछ। त्यसपछि रुद्रसँग गएर चाहिँ टाँसिने किसिमको कुराकानी छ। अब त्यसैलाई जोडेर हाम्रो चाहिँ चिन्तनमा के आएको हुन्छ भनेदेखि यो सत्व, रज र तम भनेर भने तिनवटा गुणको चिन्तनहरू चाहिँ आउँछ। सत्व भनेर भनेको स्थिर भएको ऊर्जाको अवस्थालाई, रज भनेर भनेको अलिकति हलचल आउन आँटेको अवस्थालाई, तम भनेर भनेको त्यो चाहिँ नि विस्फोटक भएको अवस्थालाई हो। त्यो तिनटै कुराकानीको गुणलाई त्रिगुण भनेर भन्ने हुन्छ। त्यो तिनटै गुण मान्छेसँग हुन्छ। त्यसो भनेपछि मान्छे चाहिँ नि त्रिगुण मध्येको हो। अब गुणातीत भनेर भनेको चाहिँ नि ब्रह्म हो। त्यसैले चाहिँ ब्रह्म वा हिरण्यगर्भ भनेको गुणातीत हो। गुणातीत भनेको गुणभन्दा माथि उठेको है। त्यो सबैभन्दा माथि उठेको चाहिँ नि गुणातीत हो। त्यो थरीथरीको गुण भएको मान्छे हो। यही चिन्तनलाई जोडेर फेरि वर्णाश्रम प्रणाली भनेर भन्ने आउँछ। किनभने त्यो त्रिगुणी चिन्तन भनेर भनेको वर्णसँग पनि टाँसिन्छ। किनभने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्ने जुन चारवटा वर्णको चिन्तन आयो, त्यो भनेको गुणसँग सम्बद्ध भएको विषयवस्तु हो। त्यो व्यक्तिसँग भन्ने किसिमको कुरो चाहिँ नि हाम्रो बुझाइ हो। जबकि हामीले के बुझ्छौँ, त्यो विभिन्न जात हो भनेर भन्ने बुझ्छौँ, तर भन्न खोजेको के हो भने आफै नै ज्ञानभित्र ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र छ, मुख पनि छ, हात पनि छ, त्यसपछि तिघ्रा पनि छ र खुट्टा पनि छ। यो चारै चिजको उत्तिकै महत्त्व छ। त्यो भनेको त्रिगुणातीत मान्छेसँग हुने चिजबिज हो है। यसरी चिन्तन गर्ने किसिमको ढङ्गबाट हाम्रा पुर्खाले ब्रह्म भन्ने बारेमा चाहिँ बुझाए। ब्रह्म बुझाएपछि त्यो ब्रह्मपछि अब देवता कतातिर हो, फेरि अर्को किसिमको विषयवस्तु आयो। साँच्चै देवता के हो त भन्ने चाहिँ नि वेदले फेरि अर्को भाषाबाट बुझ्यो। के त देवता भनेर भन्दाखेरि चाहिँ वेदले के भन्यो भनेर भनेदेखि देवता भनेको अग्नि, वायु, के अरे इन्द्र, सूर्य र सोम, यो पाँचवटालाई चाहिँ मूल देवता भनेर भन्ने शब्द प्रयोग गर्यो। मूल देवता भनेर भने किन भनेर भन्दाखेरि चाहिँ नि अग्नि आगो नभइकन भएन। आगो भनेर भने चाहिँ के हो भनेर भन्दा त्यही पहिलेको सत्वको अथवा चाहिँ हिरण्यगर्भको प्रतिनिधित्वको कुरोकानी हो। त्यसो भनिसकेपछि त्यो के भयो भनेदेखि त्यो तागत त छ नि, बिना आगो बिना सूर्य बिना सृष्टि त हुन्न। त्यसैले गर्दा अग्निलाई देवता भन्यो। इन्द्र भनेको पानीको मसिनो भागलाई पनि हो, ठुलो गर्जनलाई पनि इन्द्र भन्छन्। त्यसपछि इन्द्र भनेर भनेको अत्यन्त शक्तिशाली ढङ्गले काम गर्नेलाई पनि इन्द्र भन्छन्। त्यसले इन्द्रको माने चाहिँ नि विभिन्न किसिमको छ, त्यो इन्द्रलाई पनि भन्यो। वायु अब हावा नभइकन हुँदैन, सूर्य अर्को किसिमको कुरोकानी भयो। सोम भनेको चन्द्रमाको शीतलतालाई सोम भनेर भनेको, वा कुनै पनि पदार्थको रसलाई सोम भनेर भन्ने चलन चल्ती हो।
त्यसैले चाहिँ त्यो रस भनेर भनेको विभिन्न खालको रसहरूलाई चाहिँ सोम भन्ने चलन चल्ती छ। बोलीचालीको भाषामा पानी पर्दाखेरि आएको पनि सोम हो, शीत पनि सोम हो, त्यसपछि रस पनि सोम हो। हामी पनि सोममय हुन्छौँ, किनभने हाम्रो शरीरमा पनि त्यो रस हुनु नै पर्छ, बिना रसको हामी बन्न सक्दैनौँ। यसरी हेर्दाखेरि उनीहरूले देवता भनेर भनेको यी हुन् भनेर भन्यो। त्यसमा फेरि के भन्यो, मूल देवता, शाखा देवता र अर्को देवता भन्ने तिनवटा कुराकानी गरे। त्यो चाहिँ नि मैले यसमा यो के भन्छ उपनिषदमा विज्ञान भनेर भन्ने किताबमा त्यो एउटा टेबल नै दिएको छु। जो टेबलमा चाहिँ के उल्लेख हुन्छ भनेर भन्दाखेरि देवता भनेर भनेको थरी थरी छन् है। त्यो चाहिँ मूल देवता पनि छन्, ऊ देवता पनि छन्, त्यो देवताहरू नै थरी थरीका छन् भनेर भनेर चाहिँ भनेर उल्लेख गरेको छु। त्यसबाट के देखिन्छ भनेर भन्दाखेरि जस्तो प्रकृति पनि देवता हो, मानव पनि देवता हो, र त्यसपछि गएर प्रकृति र मानवको संयुक्त पनि देवता हो भन्यो भने यसरी चाहिँ वेदमा उल्लेख गरेको कुरालाई चाहिँ उल्लेख गरेको छु। त्यसबाट देख्दाखेरि के बुझिँदो रहेछ, देवता भनेको प्रकृति हो भनेर भन्ने बुझिँदो रहेछ। कहिलेकाहीँ मान्छेलाई पनि प्रकृतिसँग लगेर आरोपित गरेर चाहिँ देवता बनाइँदो रहेछ, त्यो अर्को पाटो हुँदो रहेछ। अब त्यति भइसकेपछि के बुझिन्छ भने कतिवटा देवता त साँच्चै भने 33 कोटीको चिन्तन कहाँनिर हुँदो रहेछ भनेर हेऱ्यो भनेदेखि फेरि अर्को भाषा बुझिँदो रहेछ। त्यसले के लेख्यो भने ऋग्वेदको पहिलो अध्यायको 139 को 11 नम्बरको सूत्रमा के लेख्यो भने 1, 3 र 33 देवता भनेर भन्यो। 1 देवता हुन्छ, 3 देवता हुन्छ र 33 देवता हुन्छ भन्यो। एक भनेको सबैको जोड अघिको हिरण्यगर्भसँग गएर टाँसिन्छ। एक भने त्यही हो, किनभने त्यो एक नै अनेक हुन सक्ने भावनाले एक भनेर भन्यो। 3 भनेर भनेको के हो भनेपछि स्वर्ग, पृथ्वी, अन्तरिक्ष। अब यसरी एउटा किसिमको कुराकानी भन्यो। सत्य, त्रेता, द्वापर 3 नै हो। अनि त्यसपछि गएर चाहिँ ब्रह्मा, विष्णु, महेश्वर 3 हो। अनि त्यसपछि अन्तरिक्ष, आकाश र पृथ्वी 3 हो। त्यसले 3को चिन्तन चाहिँ त्यसरी आएको हो। त्यही 3 नै 33 हुन्छ भनेर भन्यो भने चाहिँ फेरि 33को चिन्तन ल्यायो। त्यो 33 भित्र के पर्यो भनेर हेऱ्यो भनेदेखि 12वटा सूर्य छन्, 11वटा रुद्र छन्, 8वटा वसु छन्, 2वटा अश्विन छन् भनेर चाहिँ भन्यो। यसरी गरेर जम्मा 33वटा पुर्याएको चिन्तन हो। अब त्यही चिन्तनलाई पुराणहरूले के गरे, 33 कोटी भने। कोटी भनेको किसिम भनेको त्यो जम्मै प्रकृति पूजा हो। त्यसपछि देवता भनेको को हो भनेर भने यसरी हेऱ्यो भने अन्तरिक्षको 11, पृथ्वीको 11, आकाशको 11, त्यो 11वटा तत्त्व मिलेर आकाश बन्छ, 11 तत्त्व मिलेर पृथ्वी बन्छ, 11 तत्त्व मिलेर चाहिँ अन्तरिक्ष बन्छ। त्यो अर्थात् त्यो यो भित्र हुन्छ भनेर भनेपछि उनीहरूले 33 कोटी देवताको चिन्तन बोकेका हो। त्यसरी हेऱ्यो भनेदेखि ऋग्वेदको विस्तार अरू वेद के अरे अरू उपनिषदहरूमा पनि त्यसरी चाहिँ गरेका छ। अब साँच्चै को त सूर्य भने कसलाई भने भनेर भने चाहिँ फेरि सूर्यको अर्को भाषाबाट सूर्य भनेको इन्द्रलाई हो, सूर्यको अर्यमालाई हो, त्वष्टालाई हो, वरुणलाई हो, भगलाई हो, सावित्रीलाई हो, वैवस्वतलाई हो। यसरी हेऱ्यो भने के देखिन्छ भने त्यो सूर्यको किरणहरू चाहिँ जुन छ नि, त्यो सूर्यको किरणको बहुनाम थरी थरीको हुन्छ नि, कुनै बेला तातो, कुनै बेला रातो, कुनै नजिक, कुनै टाढा। अब त्यो किसिमको ढङ्गबाट चाहिँ देखिन्छ। त्यस्तै गरेर चाहिँ रुद्र भने के हो त भनेर भन्यो भने अज, एकपद, हर आदि इत्यादिलाई चाहिँ अज के अरे यो रुद्र भनेर चाहिँ भनेर भनेको छ। त्यस्तै गरी वसु, 8वटा वसु के हुन् भने चाहिँ आकाश, पृथ्वी, वायु यिनीहरूलाई चाहिँ त्यो के अरे भन्छ वसु भनेको छ। अनि अश्विन भनेको सूर्यहरू हुन् भनेर चाहिँ भनेको छ। यही कुरालाई ऐतरेय ब्राह्मणमा पनि यो कुरा उल्लेख गरेको छ। यसलाई मैले चाहिँ यहाँ उल्लेख गरेको छु। यसबाट के देखिन्छ भनेर भन्दाखेरि चाहिँ नि म कसरी बुझ्छु भनेर भन्दाखेरि त्यो देवता भनेर भनेको प्रकृतिका विभिन्न किसिमका गुणको नाउँलाई देवता भन्दो रहेछन्। अब हामीलाई चाहिँ समस्या के भयो, अङ्ग्रेजीमा जिओडी गड हुँदो रहेछ। गड भनेपछि देवता पनि हो कि ईश्वर पनि हो कि भगवान पनि हो कि अर्को ब्रह्म पनि हो, के हो?
अनुवादको अप्ठ्यारो चाहिँ पर्ने किसिमको ढङ्ग चाहिँ हाम्रो निम्ति रहेछ। अङ्ग्रेजीमा अर्को शब्द त छ डिटिज भनेर भन्ने, त्यो डिटिज केलाई भन्छन् भनेर भन्दाखेरि अङ्ग्रेजीको अर्कै अर्थ लाग्दो रहेछ, लाग्छ त्यो साना साना देवताहरूलाई त्यसलाई चाहिँ डिटिज भन्छन् भनेर भनेर उनीहरूले ओलम्पियाको अर्को उदाहरणहरू दिएका हुन्छन्। तर त्यसरी हेर्दाखेरि हामीले चाहिँ बुझ्ने स्पष्ट भाषामा के हो भने बहुदेवता छन् भनेर भन्नुको माने प्रकृतिका बहुत थरी थरीका गुणहरू छन्, प्रकृति नै देवता हो। अब भगवान भनिसकेपछि भग भनेको योनिबाट जन्मने जुनै पनि मान्छे भगवान हुन सक्छ भनेर भन्ने चिन्तन चाहिँ हामी कहाँ छ। कहिलेकाहीँ अलमल पारेको पनि उदाहरण छ। किनभने अब को हुन् त साँच्चै, जस्तो ऋग्वेदमै हेर्नु हो भने अत्रि ऋषि मरिसके ती भगवान हुन् भनेर चाहिँ भन्यो। किन भगवान हुन् वा देवता हुन् भनेर, किनभने तिनी चाहिँ को हुन् भनेर भन्थे त्यो जो हुन् तिनै हुन्। अब सकियो, त्यो सकियो। त्यो भन्नुको अर्थ के हो भनेदेखि प्रकृति थिए, प्रकृतिमै गए, त्यसो त प्रकृति नै हो नि त मान्छे आखिरमा, त्यसैले गर्दा कृत्रिमता त त्यहाँ छैन। यसरी चाहिँ भनेर भगवान र देवतालाई जोड्ने किसिमको अन्यल त्यहाँ जोडिएको देखिन्छ। तर अन्यललाई हटाउने हो भने स्पष्ट भाषामा के बुझिन्छ भने भगवान भनेर भनेको मान्छे हो जो असल काम गर्न सक्छ। त्यसले कृष्ण भगवान, राम भगवान, बुद्ध भगवान, महावीर भगवान, जिजस भगवान, मोहम्मद भगवान, यी सबै भगवान हुन्। र अहिले आएर रजनीशलाई भगवान, ओशो रजनीश भनेर चाहिँ भगवान बनाउने, सत्यसाईलाई र भगवान बनाउने, त्यो किसिमको अभ्यासबाट के थाहा हुन्छ भने भगवान भनेका उसका गुणहरूलाई बिस्तारै असामान्यीकरण वा विशेषीकरण गर्दै लगेर भगवान बनाइन्छ। त्यसले भगवान छ र छैन भन्ने भाषा भएन। अब देवता छ कि छैन भन्नु पनि बेतुकी कुराकानी भयो, त्यसको केही अर्थ लाग्दैन। किनभने प्रकृति देवता हो भनेपछि आकाश छ कि छैन भनेर लडाइँ खेल्नु पऱ्यो। भगवान छ कि छैन भन्यो भने बुद्धलाई भगवान भनेर मानिरहेछौँ, बुद्धलाई भगवान भन्ने कि नभन्ने, अब त्यो त विवाद त छ। जस्तो विवाद एकचोटि हेऱ्यो भने महायानीको निम्ति उनी भगवान हुन्, थेरवादीको निम्ति उनी भगवान होइन। अब त्यसो भएपछि त हो र होइन भनेर भने त मान्छेले बनाउने रहेछ नि त। यो हिसाबबाट हेऱ्यो भने भगवान छ कि छैन भनेर विवाद गर्नु पनि अनावश्यक विवाद हो भन्नु पनि बुझ्छु मैले। अब ईश्वर अर्को पाटो हो। ईश्वर भनेको जहिले पनि के हुँदो रहेछ भने सृष्टिकर्ता हो भनेर भन्ने बुझिँदो रहेछ। त्यो सृष्टिकर्ता भनेको सृष्टि गर्छ तर निश्चित समयसम्म मात्रै। एकचोटि यो शिवपुराण जो अङ्ग्रेजीमा छ यसलाई नेपालीमा पनि ऊ छ, यो किताब मैले अनुवाद गरेँ। यसमा चाहिँ नि हाम्रो डाक्टर बद्री पोखरेलले 18 पुराणलाई अनुवाद गर्नुभयो। त्यो अनुवाद मध्येको शिवपुराणलाई मैले चाहिँ नि नेपालीमा का अङ्ग्रेजीमा अनुवाद गरेँ। उहाँले संस्कृतबाट नेपाली बनाउनु भयो, मैले नेपालीबाट अङ्ग्रेजी बनाएँ। त्यसमा चाहिँ मैले के उल्लेख गरेँ भनेदेखि चाहिँ नि त्यो यसो हेर्दाखेरि के देखिँदो रहेछ भनेदेखि उनको आयु हुन्छ। जस्तो अहिले हामीले चाहिँ बोलीचालीको भाषामा मनु कति हो अहिले, सप्तौँ मनु भनेपछि मनु 14वटा छन्, भनेपछि प्रत्येक मनुको अन्तमा सृष्टिको अन्त्य हुन्छ। त्यसो भनेपछि त ईश्वर त के गर्दो रहेछ भने फेरि आउँदो रहेछ, फेरि जाँदो रहेछ। त्यो फेरि आउने फेरि आउने भएको हुनाले त्यसलाई चाहिँ के भने त्यसको आयु हुन्छ भनेर भन्ने चाहिँ शिवपुराणमा स्पष्टसँग लेखिदिएको छ। त्यसले के भन्छ, कसको आयु कुन कुन हो भनेपछि ब्रह्माको आयु एक मन्वन्तरसम्म हुन्छ। त्यो मन्वन्तरमा मनु जब फेरिन्छन्, फेरिने बेला संसार पनि प्रलय हुन्छ। प्रलय हुने दुईटा चिन्तन छ त्यहाँ, जल प्रलय र अग्नि प्रलय, दुईटा प्रलयको भाषा छ। अब जल प्रलय र अग्नि प्रलय भनेको अहिलेको विज्ञानसँग ठक्कै गरेर चाहिँ मिल्छ। किनभने अहिलेको विज्ञानले पनि के भन्छ भनेदेखि जल प्रलय हुँदाखेरि पानीको मात्रा बढ्छ, अग्नि प्रलय हुँदाखेरि तापको मात्रा बढ्छ। ताप बढेर अहिले हिमाल पग्लिरहेछ, अग्नि बढेर चाहिँ के अरे यो पानी बढेर चाहिँ नि मालदिप्सलाई डुबाउने किसिमको हिसाबमा गएको छ। पनि एउटै चिन्तनलाई बहुरूपबाट भन्ने किसिमको हिसाबबाट हेर्ने हो। त्यसरी हेऱ्यो भने विज्ञान र हाम्रो यो बिचमा तात्विक फरक पनि देखिँदैन। त्यसैले म कसरी हेर्छु भनेदेखि यो भगवान छ कि छैन भन्ने विवाद पनि अब छोडौँ, ईश्वर छ कि छैन भन्ने विवादमा पनि कुराकानी नगरौँ। किनभने ईश्वर भनेको पोजिटिभ र नेगेटिभ ऊर्जा हो, प्लस र माइनस नभइकन सृष्टि हुँदैन। त्यसो भनिसकेपछि विज्ञानको हिसाबबाट पोजिटिभ र नेगेटिभ भनौँला, गणितको हिसाबबाट प्लस र माइनस भनौँला, साङ्ख्य दर्शनको दृष्टिकोणबाट प्रकृति र पुरुष भनौँला। अब ती जान्छन् कहाँ त भनेर भन्ने किसिमको हिसाबमा चाहिँ ती जान्छन् कहाँ भनेर भन्यो भने जहाँबाट आए ती जान्छन् भनेर भन्ने हो। जहाँबाट आए भनेर भने हिरण्यगर्भबाट आए ती जान्छन्, सकियो।
त्यो हिरण्यगर्भ बिस्तारै चाहिँ के हुँदै आए, आकाश हुँदै आए, बिस्तारै पृथ्वी हुँदै आए, त्यसो गर्दै जाए। त्यसो भए हाम्रो जाने क्रम पनि त्यसै गरी हो भनेर भने चाहिँ त्यसो भएपछि यो ईश्वर छ कि छैन भन्ने विवाद पनि बेकारको विवाद हो। त्यहीँनिर अब हाम्रा चिन्तकहरूले के ल्याए भने धर्म छ कि छैन, धर्म के हो वास्तवमा, त्यो अर्को पाटो चाहिँ नि ईश्वरसँग टाँसेको विषयवस्तु हो। धर्म के हो भनेर भन्दाखेरि धर्महरूको कखरा भनेर भन्ने मैले किताबै लेखेँ, यसलाई चाहिँ त्यो धर्महरूको कखरा भनेर चाहिँ भनेर लेखेँ। त्यसमा उल्लेख गरेर हेर्न खोजेँ के रे त साँच्चै धर्म भन्दाखेरि चाहिँ एउटा पाटो के बुझिँदो रहेछ भनेदेखि धर्म भनेको धारण गर्ने क्षमतालाई वा प्राकृतिक नियमलाई धर्म भन्दो रहेछ, जसलाई चाहिँ नि कस्मिक अर्डर भनेर पश्चिमीको दुनियाँमा पनि भन्ने चलन चल्ती छ। त्यो कस्मिक अर्डर भनेर भनेको प्रकृतिको आफ्नो सीमा हुन्छ, आफ्नो तरिका हुन्छ। पानी बग्ने तलै हो, सूर्य ताप हुने नै हो। हामीले हिँड्दाखेरि पनि त्यो कसरी हिँड्छौँ भनेर भन्यो भने बाटो बनाउने तरिका हेऱ्यो भनेदेखि पानीको डिलडिल गरेर चाहिँ गर्ने बाटो बनाउने हाम्रा पुराना बुद्धि पनि हुन्, आधुनिक बुद्धि पनि त्यही हो। अहिले त्यसै रोड के अरे त्यो फलानु कर्णाली करिडर भनेर भनेको त त्यही छेउ छेउ जाऊ भनेर भने हो नि त। यो किसिमको हिसाबको अर्डर हो। त्यो अर्डर कहाँ पनि देखिन्छ भनेर भन्दाखेरि मन्दिरमा पूजा गर्दाखेरि पनि देखिन्छ। किनभने मन्दिरलाई घुम्नु पर्दाखेरि दाहिने पारेर घुम्नुपर्छ भन्यो भने त्यो अर्डरको भाषा हो। त्यो अर्डरको भाषा हो किन भनेदेखि पृथ्वीले सूर्यलाई घुम्दा त्यसै गरी घुम्छ, ग्रहहरू घुम्दा त्यसै गरी घुम्छन्। त्यसो भएपछि त्यो घुम्ने क्रमलाई चाहिँ के भने प्राकृतिक धर्म भनेर भनेको हो। त्यही धर्मलाई बुद्धिस्टहरूले धम्म भन्ने शब्द प्रयोग गरे। धर्म र धम्म एउटै हो। तर हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यो धर्म र धम्म बुझेनौँ। बुद्धकोमा त अर्को चिन्तन छ। बुद्धका त्रिरत्न मध्येको एउटा रत्न धम्म हो। अब धम्म भनेर भनेपछि धम्म भनेको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, तिनवटा गच्छामीको ढङ्गबाट हेऱ्यो भने धम्मम शरणम गच्छामि भनेर भन्ने कुरा त हामी धर्मनिरपेक्ष र सापेक्ष भन्दा त डुबायौँ। किनभने हामीले त के गर्नु पर्थ्यो भने धर्म भनेको के हो साँच्चै, पाणिनीले धर्मको के अर्थ लगाएको थिए वा हाम्रा अर्का शास्त्रज्ञहरूले धर्मको के अर्थ लगाएको थिए भने 10वटा कुराहरू उनीहरूले उल्लेख गरेका छन्। अब पहिलो धारणा गर्नु भनेको धर्म हो, सहनु भनेको धर्म हो, प्राकृतिक नियमअनुसार चल्नु भनेको धर्म हो। अब भनेपछि धर्म छ कि छैन भनेर भन्ने विवाद त पश्चिमाहरूले हामीलाई भित्र्याइदिएछन्। उनीहरूले के भन्यो भने त्यसको अनुवादको समस्या भयो। धर्म र रिलिजन एउटै हो कि भिन्नै हो? अब रिलिजन भनेर भनेको सम्प्रदायसँग जोडिँदो रहेछ, धर्म भनेर भनेको त्यो शाश्वत कुरामा जोडिँदो रहेछ। शाश्वत भनेर भनेको के हो भने त्यो कस्मिक अर्डर हो, प्राकृतिक नियम हो, जसकोमा पनि त्यही हो। हिन्दू भने पनि, बुद्धिस्ट भने पनि, इस्लाम भने पनि, अर्को भने जे जे भने पनि एउटै कुराकानी भन्ने हुन्। एउटै कुरा कसरी भन्छन् भनेर भने हेऱ्यो भने तुलना गरेर हेर्न सकिन्छ। जस्तो बुद्धले भने यो सबै संसार चाहिँ नि शून्यबाट आयो। शून्यबाट आयो भने चाहिँ शून्य त हो त, शून्य त शून्य नै हो, त्यो धर्म नै हो, शून्यबाटै आउने हो। शून्यमा कहाँबाट आयो भन्ने चाहिँ नि बुद्ध मार्गमा चिन्तन छैन। किनभने बुद्धले के भन्छन्, त्यो कहाँबाट आयो मतलब भएन, तर आयो बस सक्यो। किनभने यी 14वटा प्रश्नहरूको उत्तर तिमीले नखोज भनेर पनि बुद्धले भन्छन्। ती प्रश्नमध्येको एउटा प्रश्न के हो भने कहाँबाट आयो कहाँ गयो। अब त्यो किसिमका कुरा भने आयो बस छ, जे छ छँदैछ, त्यो निरन्तरता छ। अब यसरी बुद्धको चिन्तनमा हेऱ्यो भने पनि त्यही भेटिन्छ। किराँतहरूको चिन्तनमा भेट्यो भनेदेखि पनि दुईवटा भाषा बुझिँदो रहेछ। एउटा भाषा चाहिँ नि यो तागेरा निङमा फुमा भनेर भनेर भन्ने चाहिँ लिम्बूहरूले बुझ्ने भाषा हो, जो किराँतकै चिन्तनसँग छ। त्यसले के भन्छ भनेर भन्दाखेरि त्यो त हामी त यस्तो उज्यालोबाट पहिले यस्तो थियो यहाँबाट आयौँ भनेर भन्ने चाहिँ नि लिम्बूहरूको चिन्तन छ भने राईहरूको चिन्तनमा अर्को चिन्तन छ। अर्को चिन्तन चाहिँ के ल्यायो उनीहरूले भनेदेखि त्यस्तो होइन है, त्योभन्दा भिन्न हो। हामी चाहिँ नि पारोहाङ सुम्निमाबाट आयौँ, अथवा हामी चाहिँ नि शून्य थियो। किराँतको भाषामा चाहिँ के हो भने शून्य थियो, शून्यपछि अँध्यारो भयो, अँध्यारोमा बिस्तारै उज्यालो आयो, त्यहाँबाट बिस्तारै चाहिँ चिजबिजहरू देखिँदै गए, आकाशमा यस्तो देखिँदै गयो। के मुन्दुमले त्यसरी भन्छ। त्यही कुराकानीलाई इसाईहरूले भन्दाखेरि चाहिँ नि त्यस्तो धेरै कुराहरू ल्याउँदैनन्। इसाई र मुस्लिमहरूले भन्दाखेरि एकैपटक भयो भनेर भनेर भन्ने हुन्छ। तर इसाईहरूकोमा चाहिँ एउटा चिन्तन के छ भने जेहोवा जसले मान्छन्, जेहोवा मान्ने मान्छेले त्यो चिन्तनलाई जोडेका हुन्छन्। त्यस्तै गरी चाहिँ जेहोवाबाट ट्रिनिटी भनेर चाहिँ भनेर फादर, सन र the Holy Spirit भनेर भन्छ। तिनवटा चिन्तनलाई जसले मान्छ त्यसले चाहिँ तिनवटा शक्ति मिलेपछि बल्ल चाहिँ सृष्टि हुन्छ भन्ने किसिमको कुराकानी मान्छ। अनि त्यो ढङ्गले चाहिँ सोच्यो भने मुस्लिमहरूकोमा चाहिँ जब अल्लाह भनेर भन्छौँ, अल्लाह भनेको उज्यालो नै हुन्छ। त्यसो भनेपछि अल्लाह कस्तो छ भन्दाखेरि नूर छ, नूर भनेको उज्यालो हो। हिरण्यगर्भ कस्तो छ? उज्यालो छ। तागेरा निङमाङफुमा कस्तो छ? उज्यालो छ। अब यसरी तिनटालाई हेऱ्यो भने एउटै बिन्दुमा गएर जोडिने किसिमको ढङ्ग छ, जो चाहिँ मैले यसमा धर्महरूको कखरामा उल्लेख गरेको छु, जसले के देखाउँछ भनेर भन्दाखेरि यो छ है। यसबाट के बुझिँदो रहेछ भनेर भन्दाखेरि हाम्रा चिन्तनहरू तात्विक हिसाबमा एकै ठाउँमा छन्, तर तरेलीमा छन्। तरेलीमा भनेर भनेको कसैले के बुझ्छ, कसैले के बुझ्छ। जस्तो उदाहरणको लागि बुद्धले के भन्यो भनेदेखि आत्मा छ र छैन विवाद नगर। बुद्धले आत्मा छैन भने पनि होइनन्, आत्मा छ परमात्मा छ भने पनि होइनन्। बुद्धले के भने भने जसलाई पार पाउन सकिन्न त्यो बारेमा चिन्तन नगर है। केलाई चिन्तन गर्ने, टाउको दुखाइ। तर बुद्धले अर्को शब्द प्रयोग गरेका छन्, स्कन्ध भन्ने। स्कन्ध भनेर भन्ने शब्द प्रयोग गर्दाखेरि बुद्धको चिन्तनमा त्यो स्कन्ध कसरी बन्छ र कसरी नाश हुन्छ दुईटै चिन्तन गरिरहेको छ त्यहाँ। किनभने बुद्धको चिन्तनमा प्रक्रिया एउटा हुन्छ, उल्टो प्रक्रिया अर्को हुन्छ, त्यही प्रक्रियाबाट हामी जन्मन्छौँ, हामी यसरी चाहिँ गरेर आउँछौँ। त्यसले अब यो चिन्तनहरू चाहिँ केही फरकहरू छन्। त्यो फरक हुनु भनेको स्वाभाविक हो। जसलाई चाहिँ म के बुझ्दिनँ भनेदेखि फलानु नै सबभन्दा कायदा हो, फलानु नै बेठिक हो भनेर भन्नु भनेर भनेको त्यो आफ्नो अहमपनाको प्रश्न होला। तर गर्नुपर्ने कुराकानी चाहिँ के होला भनेर भनेदेखि यी चिन्तनहरू फरक फरक हुनुको कारण फरक ठाउँमा बसेर हो है। त्यसरी हेऱ्यो भनेदेखि फरक ठाउँको चिन्तन फरक कुराकानीमा हुन्छ भन्ने चाहिँ सोच्न सकिन्छ। जस्तो उदाहरणको लागि भनौँ न, ओलम्पिक गेम भन्ने जुन चिन्तन हामीले बोकिरहेछौँ पश्चिमबाट, ओलम्पिया देवीको कुराकानी हो नि त। ओलम्पिया त पहाडमा भनेको छ, त्यसपछि त्यो पहाडमा भनेर भने त अर्कै चिन्तन बोकेर आएको हो नि त। यदि मधेसको मान्छेले बनाएको भएदेखि त्यो मधेसको चिन्तन अर्कै किसिमको कुरो भएर आउन सक्थ्यो। यसरी हेऱ्यो भनेदेखि यो चिन्तनगत फरक हुने भनेर भनेको त्यसलाई मैले चाहिँ स्वाभाविक ढङ्गबाट हेर्छु। त्यसैले मैले के भने भनेदेखि ब्रह्मको चिन्तनमा कुराकानी जोडेँ। त्यसपछि गएर चाहिँ हाम्रा पुर्खाले यो ब्रह्म बुझाउनलाई सजिलो तरिकाहरू चाहिँ दिए। त्यसलाई उपनिषदहरूमा वा चाहिँ उसमा थरी थरीको ज्ञानहरू चाहिँ दिएका छन्। वेदमै पनि त्यो किसिमको ज्ञानहरू दिएछ। त्यसले चाहिँ के भन्यो भने अयमात्मा ब्रह्म भनेर भन्नुभयो। अब यही आत्मा नै ब्रह्म हो है। आत्मा भने के हो भनेर भन्दा अघि नै मैले भने जस्तो त्यो हिरण्यगर्भको जुन ऊर्जा छ वा तरङ्ग छ त्यही नै ब्रह्म हो। भनेपछि त त्यो भने मै हो। अहम ब्रह्मस्मि त्यो भनेको मै हो। सोहम त्यो भनेको मै हुँ। त्यो भनेको विज्ञानको भाषाबाट अथवा चाहिँ यो उसको भाषाबाट बुझ्ने हो भने, अनुसन्धानको भाषाबाट बुझ्ने हो भने स्याम्पल र युनिभर्सको कुराकानी गरे हो। स्याम्पल भनेर भनेको म हो, युनिभर्स भनेको ब्रह्माण्ड हो। त्यो भनेको के हो भनेदेखि मलाई जसले बुझ्छ ब्रह्माण्ड त्यसले बुझ्छ। ब्रह्माण्ड बुझेर म बुझ्नु भनेको संसार घुमेर बुझ्ने हो। जसको निम्ति हाम्रा चाहिँ चिन्तन कसरी जोडिया छ भनेर भनेदेखि कुमार र गणेशको संवादलाई हेर्न सकिन्छ। महादेवलाई घुम्न जाने भनेर भन्दाखेरि कुमारले चाहिँ के गर्छन्, पुरै संसार घुम्छन्, संसार घुमेर आइज भने उनीहरूले। गणेश चाहिँ के गर्छन्, किन घुम्नु पर्यो, तिमी नै हो भनेर भनेर चाहिँ महादेवलाई पार्वतीलाई घुमिदिन्छन्। त्यसबाट त्यो के बुझिँदो रहेछ भनेदेखि हामी केही मिथकहरू राख्दा रहेछौँ। त्यो मिथकले के भन्दो रहेछ भनेर भनेदेखि यो मिथकले हामीलाई दिने जानकारी चाहिँ अर्को किसिमको छ, जसलाई बिम्बको प्रयोग भन्न सकिन्छ। किनभने वेद भनेको सूत्र हो, उपनिषद भनेको व्याख्या हो, त्यसको ब्राह्मण भनेको अर्को व्याख्या हो, अरण्यक भनेर भनेको अर्को व्याख्या हो, पुराण भनेको अर्को व्याख्या हो, महाभारत रामायण भनेको अर्को व्याख्या हो। यसरी व्याख्यात्मक कुराहरूमा फरक हुनु भनेको स्वाभाविक हो, किनभने त्यो अर्थ लाउने किसिमको कुराकानीले गर्दाखेरि चाहिँ फरक हुँदो रहेछ। त्यसैले मैले के भने भनेदेखि यो देवता छ कि छैन, ब्रह्म छ कि छैन भनेर अब विवाद गर्नुपर्ने विषयवस्तु होइन। अब विज्ञानको भाषाबाट जोडौँ। विज्ञानले के गर्यो भनेदेखि ऊ चाहिँ नि मोलिकुलर साइन्सबाट लिएर आयो।
किनभने विज्ञानले के बुझ्यो भने पदार्थ नै सबै कुराकानी हो, यही पदार्थको खेल हो भनेर भन्ने किसिमको चिन्तन जाने विज्ञानले लिएर आयो। चिन्तनबाट बोक्दै गयो। अब उसले बिस्तारै के गर्यो भने अणु नै सबै हो, त्यसो भए त्यो मोलिकुलर साइन्सको भाषा हो। अणु काट्दै काट्दै टुक्रा टुक्रा पार्दै काट्दै त्यसो अणु परमाणु त्रसरेणु के के जाति भन्दै भन्दै त्यो त एकदम सबभन्दा न्यानो मोलिकुलर कन्सेप्टसम्म गयो। त्यहाँ जाँदाखेरि पनि उसले चाहिँ त्यो गहिराइमा भेट्टाउन सकेन। नभएपछि उसले अर्को चिन्तन गर्न थाल्यो। अर्को चिन्तन कग्निटिभ साइन्सबाट गर्यो, त्यो संज्ञानात्मक विज्ञानमा। संज्ञानात्मक विज्ञानले के ल्यायो भन्दै त्यो अणुलाई चलाउने दिमाग हो कि दिमागलाई चलाउने अणु हो? अब यो अर्को किसिमको विषयवस्तु उसले उठायो। अणुले चलायो भने पदार्थ क्रियाशील भयो, त्यसपछि दिमागले चलायो भनेदेखि के अरे मानसिक कुराकानी ऊ भयो। अब यसो भइसकेपछि यो दुईटामा चाहिँ कसले कसलाई चलाउँछ त? खोज्दै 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 गयो। अब यो दुईटाभन्दा परतिर अर्को चिन्तन आयो। अर्को चिन्तनलाई उसले के भन्यो भने क्वान्टम फिजिक्सको चिन्तन चाहिँ लिएर आयो। क्वान्टम फिजिक्सको चिन्तन किन ल्याउनु पर्यो भने एउटै चिन्तनले एउटै कुराकानी काम नगर्दो रहेछ। जस्तो स्थानीय भनौँ नेपालभित्र चल्ने हवाईजहाजहरू जसरी जुन ढङ्गबाट उड्छन् त्यो एउटा सूत्रबाट उड्ने हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय जगतमा जाने प्लेनहरू भनेर भनेको अर्को सूत्रमा चल्नुपर्ने हुन्छ, किनभने त्यो सूत्र नै फरक हुँदो रहेछ। एकातिर के भने पृथ्वीको घुमाइसँग गएर जोडिनु पर्यो, अन्तर्राष्ट्रिय जगतमा जानु पर्दाखेरि यहाँबाट अमेरिका जानु पर्यो, अस्ट्रेलिया जानु पर्यो अथवा चाहिँ युरोप जानु पर्यो भनेदेखि यहाँ हुँदाखेरि त हाम्रै नियमसँग टाँसिने भयो। त्यसले त अब विज्ञानले के बुझ्न थालेछ भने ओहो यो त एउटै नियमले नचल्दो पो रहेछ त। त्यसैले गर्दाखेरि अणुलाई चलाउने जुन नियम हो, दिमागलाई चलाउने जुन नियम हो, दिमागभन्दा पनि पर अर्को चिज पो छ कि त भन्ने चाहिँ त्यहाँबाट हेर्दाखेरि चाहिँ उनीहरू क्वान्टम फिजिक्समा पुगे। क्वान्टम फिजिक्समा पुग्दाखेरि चाहिँ के पश्चिमाहरूले बुझे भनेदेखि जस्तो फ्रिट्जल क्याप्रालाई एकचोटि विचार गरौँ। फ्रिट्जल क्याप्राले के कुराकानी ल्याए भनेदेखि बिम्बलाई प्रयोग गरेर चाहिँ हेरे। महादेवको नाचलाई जुन त्यो नटराज भनेर भने महादेवलाई भन्ने चलन चल्ती छ वा शिवलाई भन्ने चलन चल्ती छ, उनकैबाट संसार बन्यो भनेर भन्ने चाहिँ नि जुन हाम्रा चिन्तनहरू आछन् त्योभित्र के गरेछ भनेर खोज्दाखेरि उनले के भन्यो भने ओहो महादेवको जुन नाच हो नि त्यो शिवको नाच, त्यो ताण्डव नाचमा नाच्ने चाहिँ जुन उयोहरू हुन् त्यो नाच्दाखेरि अणुहरूको नाच्ने प्रक्रिया हो भनेर भन्ने बुझे। जो प्रक्रियाको साङ्केतिक अर्थ हामी कसरी हेर्न सक्छौँ भनेर हेऱ्यो भनेदेखि हाम्रा पुर्खाहरूले हामीलाई लाउने रुद्राक्षको माला वा तुलसीको माला लाउने चलन चल्ती सिकाइदिए। त्यो माला किन लाए भनेर एकचोटि हेऱ्यो भने मालामा 54 गेडा अथवा चाहिँ 108 गेडा राख्ने चलन चल्ती रहेछ। 54 किन भन्दाखेरि पृथ्वीले घुम्दाखेरि 54 ठाउँमा दिनमा रोकिन्छ, रातमा 54 ठाउँमा जोकिएर तल झर्छ। भनेपछि उसको धुरी त छ, त्यसले धुरी राख्नलाई एउटा सङ्केत, अर्को अर्को सङ्केत, यसरी सङ्केत राखेर हाम्रा पुर्खाले हामीलाई के भन्यो भने पृथ्वी भने त यसरी पो घुम्दो रहेछ, ग्रहहरू त यसरी पो घुम्दा रहेछन् भन्ने चिन्तन दिए। त्यही बिम्बलाई प्रयोग गरेर अब प्रयोग गरे अथवा त्यही बिम्बको समकक्ष रूपमा फ्रिट्जल काप्राले के भन्यो भने अणुहरूको घुम्ने प्रक्रिया यसरी रहेछ, यो घुम्ने प्रक्रियामा फेरबदल भयो भने उल्टो गति प्राप्त हुन्छ भने प्रलयको सिर्जना हुन सक्ने किसिमको कुराकानी छ। यो किसिमको ढङ्गको बिम्ब चाहिँ नि उनले फ्रिट्जल काप्राले दिए। त्यसो भइसकेपछि साइन्सले के गर्यो, अहिले आएको विज्ञानले के गर्यो भनेदेखि क्वान्टम फिजिक्सले पनि पुग्दैन कि क्या हो, मान्छे त फेरि त्योभन्दा पनि पर होला। त्यसो भए बियोन्ड क्वान्टम फिजिक्सको चिन्तन अर्को चिन्तन लिएर आयो। यसबाट के बुझिन्छ भन्दाखेरि मान्छे के रहेछ भनेर भन्ने चाहिँ उसको निम्ति पनि खोजीको वस्तु हो। हिजो भौतिकवाद हो, भौतिक मात्रै वस्तु छ भनेर भन्ने दृष्टिकोण राखिन्थ्यो, अब चाहिँ नि होइन रहेछ नि त। त्यो त के रहेछ भने भौतिक पनि रहेछ, त्यसमा अर्कै चिज पनि रहेछ भन्ने चाहिँ उनीहरूले महसुस गर्न थाले। किनभने दिमागी जुन ढङ्गले दिमाग चल्छ त्यो चल्छ भन्ने पहिले चाहिँ के थियो, काहीँतिर घाउ भयो भने पहिले दिमागले थाहा पाउँछ, आदेश दिन्छ, के गर्छ भनेर भन्ने रहेछ। तर अलिकति आपद विपद भयो भनेदेखि त्यसको त्यो प्रक्रिया नै फरक हुँदो रहेछ, फेरि सबैमा एउटै किसिमको हिसाबले नचल्दो रहेछ। यो कुराकानी बियोन्ड क्वान्टम फिजिक्सले चाहिँ बुझिसकेपछि अब त्यहीँनिर गएर चाहिँ हाम्रा पुर्खाले के भन्यो भने यो त सबै रहस्यको कुराकानी रहेछ भाइ भन्ने भयो, जहाँनिरबाट रहस्यवादको चिन्तन चाहिँ गरेर आयो। त्यसैले मैले के देख्छु भनेदेखि अब हामी चाहिँ नि पदार्थ पनि छ, हामीसँग मन पनि छ, हामीसँग चाहिँ ऊर्जा पनि छ अथवा चाहिँ तरङ्ग पनि छ अथवा चाहिँ चेतन पनि छ। पदार्थ नभए देखिन्न, दिमाग नभए चल्दैनौँ, कता कता कतै भौतारिन्छौँ, त्यसको खास किसिमको कुराकानी हुँदैन। र ऊर्जा नभएदेखि बाँच्दैनौँ अथवा चाहिँ चेतन नभए बाँच्दैनौँ अथवा चाहिँ तरङ्ग नभए बाँच्दैनौँ। त्यसपछि हामी त तिनवटा चिजको सङ्गम रहेछ नि त। त्यही नेरीबाट हाम्रा सारा कुराहरू चाहिँ बन्दो रहेछन्। अब त्यसमा केलाई केन्द्र मान्ने? अब हाम्रा पुर्खाले हामीलाई मलाई केन्द्र मान्नु भनेर सिकाए, किनभने म नै ब्रह्माण्डको अंश हो। त्यसैले अंश र अंशीको भाषा उनले भने। अंश भनेर भनेको म हो, अंशी भनेको त्यो हो। त्यसैले त्यो भनेकै म हो, म भनेकै त्यो हो भनेर भन्नुको कारण त्यो हो। त्यो भन्नुको माने हिरण्यगर्भको जुन क्षमता छ, तागत छ, त्यो तागत मसँग पनि छ। त्यही तागतले म बाँचेको हुन्छु। त्यो तागत भएन भने म मरिहाल्छु। त्यो भनेपछि त्यो तागत भनेर भन्नुको माने अंशीको तागत अंशमा आउने हो। त्यसले हामी भनेको तिनवटा चिजको संयोग हो। त्यो तिनवटा चिजको संयोगमा भौतिकवादी भन्यो भने त्यसले पदार्थ हेर्दो रहेछ, मनवादी भन्यो भनेदेखि त्यसले मन मात्रै हेर्दो रहेछ, ऊर्जावादी भन्यो भने अर्को हुन्छ। अनि त्यो तिनवटालाई भाषालाई चाहिँ हाम्रा पुर्खाले के भन्यो भने आध्यात्मिक भनेर भनेको चाहिँ नि ऊर्जासँग पक्षधर भयो, भौतिक भनेर भनेको चाहिँ नि शरीरको पक्षधर भयो, मानसिक भनेर भनेको मनको पक्षधर भयो। अब हामी कसरी बाँड्ने भनेर दुई थरीका बाँड्ने चलन चल्दैछ। म आध्यात्मिक हुँ, म भौतिक हुँ भनेर भन्ने चाहिँ चिन्तन त्यसरी छ, जबकि मान्छे भनेको तिनै चिजको एउटै संयुक्त कुराकानी हो। अब त्यसो भइसकेपछि तिनटाको सन्तुलन गऱ्यो भने हामी कायदा हो। त्यहीँनिर पुर्खाले के भने भनेदेखि सबै काम छोडेर पनि शरीर बचाऊ, किनभने शरीर भनेर भनेको सबै कुराको प्रस्तुति गर्ने त्यही हो। त्यसरी भन्यो भने साङ्ख्य दर्शनसँग जोड्न सक्ने ठाउँ रहेछ। त्यसले के भनेदेखि अब प्रकृति नभइकन पुरुष देखिन्न, पुरुष अनुभूति हुँदैन, पुरुष नभइकन प्रकृतिको काम गर्दैन। त्यसो भनेको चाहिँ पुरुष भनेर भनेको लोग्ने मान्छेलाई भने होइन, पुरुष भनेर भनेको त्यो स्थिर ऊर्जालाई भनेको। स्थिर ऊर्जा भनेको हिरण्यगर्भको ऊर्जा हो अथवा चेतन हो। त्यही चेतनलाई आत्मा भनेर भनेको हो। व्यक्तिमा आए व्यक्तिगत आत्मा, सामूहिक भए परमात्मा। त्यसले मान्छे मरेपछि परमात्मामा मिलन भयो भन्नुको माने के हो भनेर भन्ने सामान्य भाषाबाट भकुण्डोसँग लगेर जोड्न सकिन्छ। भकुण्डो बलमा भएको हावा बल फुटेपछि कहाँ जान्छ? अब त्यो त जाने वायुमण्डलमा हो। त्यस्तै गरी ऊर्जा जहाँ थियो त्यहीँ जान्छ। यो किसिमको हिसाबबाट चिन्तन गर्यो भने हाम्रा पुर्खाले हामीलाई के सिकाए भने यति गहिराइमा साना कुराकानीबाट यो देवता छ कि छैन, के कसरी छ भनेर भन्ने किसिमको कुरो चाहिँ लगेर जोडे।